एकदम 100% अबको प्रधानमन्त्री हामीले हाम्रो चाँडै हर्कराज राईज्यूलाई चाहिँ देख्नेछौँ।
फेरि बालेन शाहलाई पनि घोषणा गरेको देखिन्छ।
घोषणा गर्न पाइयो, हामीले के गर्छौँ र उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने कुरा हो र त्यसमा हाम्रो कामप्रति, हाम्रो पार्टी अध्यक्षप्रति हामी चाहिँ एकदम ढुक्क छौँ र हाम्रो पार्टीले यो देशमा दुई तिहाईको मत अवश्य ल्याउनेछ। श्रम संस्कृति पार्टीलाई अब यो देशको जनताले दुई तिहाईको मत त अवश्य पनि दिनैपर्छ। विश्वास अटल छ र मलाई लाग्छ देशका जनताले विश्वास गर्नुहुनेछ। उहाँको काम देखेका छौँ, उहाँका सिद्धान्त, उहाँका विचारहरू हामीले सुनेका छौँ। जय माटो। आज चाहिँ हामी हाम्रो श्रम संस्कृति पार्टीको यो इटहरी नगरको ऐतिहासिक भेला गर्दैछौँ र आज चाहिँ हामी नगर समिति घोषणा कार्यक्रम रहेको छ। हाम्रो श्रम संस्कृति पार्टीका श्रमपिता हाम्रो हर्कराज राईज्यूको यो गरिमामय उपस्थितिमा प्रमुख आतिथ्यमा चाहिँ इटहरी नगर यो सभा घोषणा कार्यक्रम आज रहेको छ र यो हाम्रो इटहरीको लागि चाहिँ एउटा ऐतिहासिक दिन रहेको छ, जहाँ चाहिँ हामी सम्पूर्ण इटहरी नगरवासी श्रम संस्कृति पार्टीमा एउटा श्रमदाताको नाताले जोडिएका छौँ र हाम्रो देश बनाउनका निम्ति श्रम गरेर देश बनाउनको निम्ति हामी सम्पूर्ण इटहरीवासीहरू चाहिँ एकजुट भएका छौँ र आज यो ऐतिहासिक भेला मलाई लाग्छ इटहरीको मात्र नभएर सम्पूर्ण देशवासीको लागि नै चाहिँ यो गौरवमय समय र परिस्थिति आज चाहिँ रहनेछ जस्तो लाग्छ मलाई।
तपाईँहरूको र्याली चाहिँ कहाँदेखि छ?
आज चाहिँ हाम्रो र्याली चाहिँ अलिकति लामो होला, तर पनि हामी इटहरी नगरभरिका घर गाउँहरूमा पुग्ने हाम्रो योजना छ र हामी चाहिँ आज र्याली धरान लाइनको यो पेट्रोल पम्पबाट सुरुवात भएर त्यहाँबाट हामी धरान लाइन हुँदै यो तलतिर झर्दै इटहरी चोकबाट पश्चिम यामाहा सोरुमदेखि हामी फेरि यता बिपी चोक जान्छौँ, बिपी चोकबाट हामी कस्तुरी चोक जान्छौँ र कस्तुरी चोकबाट हामी सिधै हटिया लाइन प्रवेश गर्छौँ र त्यहाँबाट फेरि हामी मासतिर पान्दारे चोक भन्छ, पान्दारे चोक हुँदै सङ्घी पारवाङ चोक र सङ्घी चोक हुँदै पूर्वतर्फबाट हामी फेरि यो इटहरीको हाम्रो यो जहाँनिर कार्यक्रम हुँदैछ पश्चिम टेम्पो स्ट्यान्डनिर यो सभामा चाहिँ हाम्रो र्याली चाहिँ आइपुग्नेछ।
हजुरको शुभ नाम म्याम?
म माया राई इटहरीबाट।
हजुर, पार्टीमा चाहिँ केमा हुनुहुन्छ?
म पार्टीमा अब चाहिँ मेरो जिम्मेवारी आजबाट घोषणा हुनेछ। अहिलेसम्म म श्रमदाताकै रूपमा चाहिँ यस पार्टीसँग जोडिएको छु।
हस्, thank you.
हस्, धन्यवाद।